दर्शकवृन्द, आज बक्स अफिसमा लाली बजार गुरुआमा र मालती मङ्गलले 3 दिन र परालको आगोले 17 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको चारैवटा फिल्मको सोज काउन्ट कस्तो रह्यो, मर्निङ र डेमा कुन फिल्मले कस्तो अकुपेन्सी लियो र यति बेला 5 बजेपछि इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोहरूमा पनि कस्तो बुकिङ गरिरहेका छन् भनेर चेक गर्न गइरहेका छौँ। साथै कुरा गर्नेछौँ चारैवटा फिल्मको आजको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा एम थापा र प्रदीप भट्टराईको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा पहिलो दिन नेपालभरि 121 सो प्राप्त गरेको थियो भने आज तेस्रो दिन 143वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारणले फिल्मले बक्स अफिसमा शानदार कमाई गरेको छ। हिजोबाट पहिलो दिन फिल्मले औसतको ओपनिङ गरेको थियो भने हिजोबाट दर्शक ओहिरिएका छन्। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा नर्मली पनि 35 देखि 40 लाख हाराहारीको व्यापार गरेको छ भने आज आइतबार तेस्रो दिन थियो, आज पनि सार्वजनिक बिदा। मर्निङको सोमा लगभग त 15 देखि 20% को अकुपेन्सी लिएको फिल्मले दिउँसो 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो। यति बेला इभिनिङ सोमा कस्तो अकुपेन्सी लिइरहेको छ आउनुहोस् चेक गरौँ है त। इभिनिङ र नाइट सो 5 बजे पछिका सबै।
मा छ, यतिको भइरहेछ। अर्को छ राति 9 बजे क्युएफएक्स राइजिङ मलमा, खाली छ राइजिङ मल, एउटा मात्रै भएको छ भने 8:15मा एसटिएस सिनेमाज धनगढीमा यतिको भइरहेछ। क्युएफएक्स छायामा 7 बजेको सो छ, यतिको भइरहेछ 30-40%। 8:15मा एसके सिनेमाजमा छ, एसके खाली छ भने अर्को छ 8:15मा फ्रेन्ड सिनेमाज इलाममा खाली छ। अर्को छ हाम्रो 5:15मा क्युएफएक्स जलमा नारायणगढमा, यतिको भइरहेछ नारायणगढमा। अर्को छ हाम्रो शुभकामना सिनेमाजमा 8 बजेको सोमा यतिको छ भने मिड टाउन सिनेमाज पोखरामा 6:30को सो छ, 6:30को सोमा हेरौँ कस्तो भइरहेछ, यतिको भइरहेछ। फ्रेन्ड सिनेमाज धरानमा 8:30को सोमा यतिको छ भने 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यतिको भइरहेछ दाङमा। त्यसै गरी अर्को छ हाम्रो 8:25मा दाङमै भिएफएक्स सिनेमाजमै खाली छ। यहाँ चाहिँ आइएनए सिमारामा 6:30को सो हल्का फुल्का भइरहेछ भने 6 बजे सिने रोयलमा छ, कस्तो छ यहाँ हेरौँ, यहाँ अलिकति राम्रो छ। 8:30मा राति नाइट सो हेरौँ, यहाँ पनि यतिको भइरहेछ भने अर्को छ हाम्रो आइएनए लोत्से मलमा यतिको छ। अर्को 7:45मा आइएनए बुटोलमा छ, यतिको भइरहेछ। यहाँ 5 बजे इन्फिनिटी मुभिजमा यतिको भइरहेछ भने 7:45मा इन्फिनिटी मुभिजमा दुईवटा मात्रै छ। क्युएफएक्स सिटी स्क्वायर मल 5:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने अर्को राति 8:45मा यहाँ खाली छ, दुई तिनवटा मात्रै छ भने 6 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, वान स्टप बिर्ता मोडमा यतिको भइरहेछ। डिम्याक्स सिनेमाजमा 6:45को सो छ, डिम्याक्स सिनेमाजमा यतिको भइरहेछ। 7:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा कस्तो भइरहेछ हेरौँ, यहाँ यतिको छ भने अर्को छ 7 बजे क्युएफएक्स सिभिलमा, यहाँ राम्रो हुनुपर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यतिको भइरहेछ लगभग त। अर्को छ हाम्रो 7 बजेर 30 मिनटमा बिग मुभिजमा छ, बिग मुभिजमा छ, यहाँ यतिको भइरहेछ। त्यसै गरी 5:30मा सिटी सिनेमामा छ, सिटी सिनेमामा प्राप्त गरेको सोमा यतिको बुकिङ छ भने क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 6:45को सो छ, 6:45 बजेको सोमा यतिको भइरहेछ। अर्को छ हाम्रो 5 बजे वान क्युएफएक्स सिनेमाज ट्रेड मलमा 5 बजेको सो ट्रेड मलमा यतिको छ भने अर्को छ 7:45मा क्युएफएक्स सिनेमाज ट्रेड मलमै, यहाँ चाहिँ दुई तिनवटा मात्रै छ भने 5:30मा रञ्जना सिनेप्लेक्समा यतिको भइरहेछ। अर्को छ हाम्रो 8:15मा छ रञ्जना सिनेप्लेक्समा, यहाँ खाली छ भने क्युएफएक्स लभिङमा 5:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 8:30मा हेरौँ लभिङमा राति, यहाँ पनि राम्रो हुँदैछ, यो पनि त्यति बेलासम्म फास्ट फिलिङ जान्छ होला। 7:45मा क्युएफएक्स भक्तपुरमा छ, भक्तपुरमा यतिको भइरहेछ, राम्रो छ। 7:45मा आइएनआई विश्वज्योति मल खाली छ भने 5:30मा वान सिनेमाज नयाँ बानेश्वर फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। अर्को 8 बजे छ राति वान सिनेमाजमा, यहाँ पनि भइरहेछ राम्रै ठिकै छ। 7:30मा विराट, 7:10मा विराट सिनेमा खाली। 6:15मा छ क्युएफएक्स सिनेप्लेक्स इटहरी, इटहरीमा यतिको भइरहेछ भने काप्सोते सिनेमाक्समा 5:30को सो यतिको छ, राम्रो छ। अर्को छ 6 बजे सेन्ट्रल मल्टिप्लेक्समा, यहाँ पनि यतिको भइरहेछ।
8:15मा छ सेन्ट्रल मल्टिप्लेक्समा अर्को। यहाँ हेरौँ कस्तो फाटाफुट्टा भइरहेछ भने कमल विनायकमा 5:30को सो छ। कमल विनायकमा अलिअलि भइरहेछ। यहाँ पनि ओम्याक्समा 6 बजेको सो छ हेटौँडामा, यहाँ रिजर्भमा मात्रै छ। 5 बजे एफक्यू सिनेमा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को छ हाम्रो 7:30मा एफक्युबमा, यहाँ नि अलिअलि राम्रै छ, त्यति बेलासम्म राम्रो झन् राम्रो होला। 5 बजे बिएसआर मुभिज गोङ्बुमा यत्तिको भइरहेछ भने राति 7 बजेको सो हेरौँ कस्तो छ। यहाँ दुईवटा मात्रै छ। क्युएफएक्स सिनेमा आज सिजी मलमा हेरौँ 5:15को यत्तिको भइरहेछ, राम्रो छ 30-40%। अर्को 8:15मा हेरौँ राति सिजी मलमा, यहाँ पनि फाटाफुट्टा भइरहेछ। 5:15मा वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ भने 8 बजे हेरौँ वान सिनेमाज कालीमाटीमा राति कस्तो छ। यहाँ नि 14वटा टिकट सोल्ड आउट। इलाइट सिनेमाजमा 5 बजेको सो छ, इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने 8 बजेको सो हेरौँ यत्तिको छ। क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सो यत्तिको भइरहेछ भने ओएसएस सिनेमाज कपिल वस्तुमा 7 बजेको सो खाली छ भने 7 बजे जिएसएफ सिनेमाज खाँदबारीमा रिजर्भ मात्रै। आइएनआई एनबी सेन्टरमा 5 बजे 4वटा सोल्ड आउट भने 7 बजेको सो हेरौँ 7:45 दुईवटा मात्रै sold out. Mango Janjyoti cinema Parsa चितवनमा यत्तिको भइरहेछ।
दर्शक महानुभावहरू, यो चलचित्रले आज इभिनिङ र नाइट सोमा भोलि वर्किङ डे भएका कारणले हुनसक्छ 20 देखि 30% हाराहारीको अकुपेन्सी होल्ड गरेको छ। चलचित्रले बिहान, दिउँसो, रात्रिकालीन र यति बेला इभिनिङ सोमा पनि कतिपय हलहरू हाउसफुल गरिरहेको छ भने कतिपय हलमा 50 देखि 80%को पनि फिल्मले अकुपेन्सी लिएको छ। त्यसै कारणले यो फिल्मले आज तेस्रो दिन पनि बक्स अफिसमा लगभग त 25 देखि 30 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। फिल्मका सहलेखकहरू अनुरुद्र दवाडी र एमडी हुसेन हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले पहिलो दिन नेपालभरि 98 सो प्राप्त गरेको थियो भने आज तेस्रो दिन 87वटा सो प्राप्त गरेको छ। पहिलो दिन फिल्मले निकै नै दयनीय व्यापार गर्यो भने हिजो औसतको कमाई गरेको थियो भने फिल्मले आज पनि राम्रो वर्ड अफ माउथका कारणले हिजो जस्तै होल्ड गरेर राखेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती दुई दिनमा 12-13 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन थियो। बिहानीको सोमा जम्मा 5%को अकुपेन्सीबाट सुरुवात गरे पनि दिउँसो भने चलचित्रले लगभग त 15 देखि 20%कै ओभरअल अकुपेन्सी लिएको थियो। यो चलचित्रले दिउँसो कतिपय हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50% माथिको अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा कस्तो बुकिङ गरिरहेको छ हेरौँ है त।
7:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 3टा सोल्ड आउट। आइएनआई एनबी सेन्टरमा 7:30मा 2टा सोल्ड आउट। 5:15मा इलाइट सिनेमाजमा छ, यहाँ यत्तिको भइरहेछ 10-15%को। वान सिनेमाज कालीमाटीमा 7:15मा 14वटा सोल्ड आउट। डिएसआर मुभिज गोङ्गुमा 7:30मा 15वटा रिजर्भमा। एफक्यू सिनेमाजमा 7:15मा 10वटा रिजर्भमा, 10वटा जति सोल्ड आउट। अनि 5 बजे वान सिनेमाज नयाँ बानेश्वरमा छ, यहाँ यत्तिको छ 8-10वटा। 5:15 8:15मा हेरौँ राति कस्तो छ, यहाँ दुईवटा मात्रै। अर्को छ हामीसँग 6:30मा क्युएफएक्स भक्तपुरमा, क्युएफएक्स भक्तपुरमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 5 बजे क्युएफएक्स लभिङ हाउसफुल भइसकेको छ, हाउसफुल भइसकेको छ, यत्तिको भइरहेछ हाउसफुल। 5 बजे सिटी सिनेमामा छ, यहाँ पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 6:15 क्युएफएक्स सिभिल यत्तिको भइरहेछ। अर्को छ हाम्रो 6:45मा पाथिभरा सिने प्लाजा बिर्तामोडमा, यहाँ पनि 4-5वटा भइरहेछ। क्युएफएक्स वान स्टपमा छ अर्को बिर्तामोडमा, यहाँ 3टा सोल्ड आउट छ भने अर्को हाम्रो 7:30मा इन्फिनिटी मुभिजमा छ, इन्फिनिटीमा खाली छ भने 7:30मा आइएनआई बुटोलमा छ, यहाँ यत्तिको भइरहेछ। अर्को आइएनआई लोत्से मलमा 5 बजेको सो यत्तिको छ भने आइएनआई सिमारामा 7 बजेको सो छ, यत्तिको भइरहेछ। भिएफएक्स सिनेमा दाङमा 5:30को सो यहाँ यत्तिको छ भने क्युएफएक्स जलमा नारायणगढमा 6 बजेर 30 मिनटको सो यहाँ यत्तिको भइरहेछ। अर्को छ एसके सिनेमाजमा 5:30को सो, यहाँ हेरौँ कस्तो छ, यहाँ खाली छ। एसटिएस सिनेमाज धनगढीमा 5:15को सो, यहाँ पनि दुई तिनवटा मात्रै छ भने 7 बजे किर्तिपुर सिनेप्लेक्समा छ, यहाँ 4वटा भइरहेछ। 6 बजे क्युएफएक्स बुटौलमा छ, यहाँ पनि राम्रो छ जे होस्। डिएम सिनेमाजमा 6 बजेको सो यहाँ खाली छ भने बामेल सिनेमाजमा 7 बजेको सो खाली छ। आइएनए देवचोलीमा छ अर्को, यो पनि खाली छ।
यो चलचित्रले पनि भोलि सोमबार वर्किङ डे भएका कारणले इभिनिङ सोमा लगभग त ओभरअल अकुपेन्सी 10%को लिएको छ भने केही हल यति बेला पनि हाउसफुल गरिरहेको छ भने केही हलमा 50% माथिको अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 7-8 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोने सुनारको कथा एवं निर्देशन रहेको फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोने सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा पहिलो दिन 70 सो प्राप्त गरेको थियो भने आज तेस्रो दिन सो घटेर 42वटा पुगेको छ। हुन त यो चलचित्रले पहिलो दिन भने अन्य फिल्म मध्ये राम्रो ओपनिङ गर्यो, त्यो पनि कर्पोरेट बुकिङले गर्दा हो। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा 15 देखि 18 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन सो पनि घट्यो, अकुपेन्सी पनि घट्यो, त्यसैले कमाइमा पनि गिरावट आएको छ। यो चलचित्रले बक्स अफिसमा आज बिहानीको सोमा 5 देखि 8%को ओभरअल अकुपेन्सी लिँदा दिउँसो लगभग त 10% माथिको मात्र अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेको छ। कस्तो अकुपेन्सी लिइरहेको छ कम सोमा हेरौँ है त।
6:15मा क्युएफएक्स बुटवलमा छ, यहाँ यतिको भइरहेछ भने पाथिभरा सिनेप्लाजा बिर्तामोडमा 5:10को सो हटाए जस्तो छ। 5 बजे वान सिनेमाज नयाँ बानेश्वरमा छ, यहाँ यतिको भइरहेछ। एफक्यू सिनेमाजमा 7:45को सो, यहाँ हेरौँ कस्तो छ, यहाँ यतिको छ, राम्रो छ। 8:15मा इलाइट सिनेमाजमा राति नाइट सो, यहाँ रिजर्भ मात्रै, अरू खाली। रञ्जना सिनेप्लेक्समा 6:15को सो खाली छ भने क्युएफएक्स सिनेमाज ट्रेड मलमा 6:30को सो भइरहेछ, यहाँ लगभग त 7-8वटा जति। शुभकामना सिनेमाजमा 5:15को सोमा पनि छ 8-10वटा जति।
यो चलचित्रले बक्स अफिसमा यति बेला इभिनिङ र नाइट सोमा पनि जम्मा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने एक दुईवटा सोमा भने 30 देखि 50%सम्मको अकुपेन्सी छ। यो फिल्मले पनि आज बक्स अफिसमा जम्मा 2 देखि 3 लाख हाराहारीको मात्र व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मका पटकथा एवं संवाद लेखक भने सुशील देवकोटा हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 17औं दिनमा लगभग त 42वटा सो प्राप्त गरेको थियो। बिहानीको सोमा 5 देखि 8%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने यति बेला इभिनिङ सोमा कस्तो बुकिङ गरिरहेको छ र कतिको अकुपेन्सी होल्ड गरिरहेको छ हेरौँ है त।
8:30मा भिएफएक्स सिनेमाज दाङमा छ, राति खाली छ। ओएसिस सिनेमाज कपिलवस्तु 6 बजेको सो 4वटा मात्रै। एपेक्स मल दमौलीमा 6:15को सोमा खाली छ। अर्को छ हाम्रो क्युएफएक्स सिनेमाज सिजी मलमा 5:30को सो, यहाँ भइरहेछ 8-10वटा। क्याउसदी सिनेम्याक्समा 8:15को सोमा हेरौँ कस्तो छ, यहाँ पनि 5-6वटा जति छ। 7:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ यतिको भइरहेछ भने सिने रोयलमा 6:15को सो यहाँ यतिको छ। फ्रेन्ड सिनेमाज धरानमा 5:45को सो यतिको भइरहेछ भने 5:30मा फ्रेन्ड सिनेमाज इलाममा छ, खाली।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो चलचित्रले बक्स अफिसमा यति बेला इभिनिङ सोमा पनि 10% भन्दा पनि मुनिको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज म्याक्सिमम 3 देखि 4 लाख हाराहारीको मात्र व्यापार गरेको छ। किनभने यो चलचित्रले केही हल आज भने फास्ट फिलिङमा गएको थियो, केही हलमा भने 30 देखि 50% सम्मको पनि अकुपेन्सी लिएको थियो। यो चलचित्रले हिजोसम्म भने बक्स अफिसमा 16 दिनमा 4 करोड माथिको व्यापार गरिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र परालको आगो, गुरुआमा मालती मङ्गले र लाली बजार हेर्नुभयो कि नै त? यदि तपाईँहरूले चारवटै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।